बाँदरलाई तर्साउने मेसिन त बनाउनु भयो सरले, अब भ्रष्टाचारीहरूलाई पनि तर्साउने मेसिन बनाउनु पर्यो भनेर एकजनाले मलाई भनेर पठाइदिनु भयो कि
होइन, त्यो त एउटा कल्पना जस्तो हो क्या। भ्रष्टाचारीलाई तर्साउने मेसिन बनाऊ भनेर एउटा ठट्टा गर्न चाहिँ मिल्यो, मेसिनले तर्साएर तर्सिने कुरा भएन क्या। बाँदर चाहिँ तर्सिन्छ तर भ्रष्टाचार चाहिँ तर्सिन्न।
मान्छे तर्सिन्छ।
राज्यको यो इनोभेसनलाई पुस गर्ने संस्कार भइदिएको भए इनोभेसन हुन्थ्यो। जो मन्त्री भएको छ, जो मन्त्रालयमा सचिवहरू भएका छन्, जो योजना आयोगमा योजनाकारहरू छन्, तिनीहरू सबै इनोभेसन गर्ने संस्कार नभएको समाजमा हुर्केको हो। भौतिक पूर्वाधारमा अब धेरै खर्च लाग्ने हुनाले हाम्रो युवाहरू बढी चाहिँ सर्भिस ओरिएन्टेडमा आएको हो, प्रोडक्ट ओरिएन्टेडमा चाहिँ लाग्नलाई चाहिँ अझै पनि टाइम लाग्छ। इनोभेसन गर्ने, कुनै प्रोडक्ट बनाउने र प्रोडक्ट बनाएको मान्छेहरूलाई उद्यमी बनाउने भन्ने संस्कार हाम्रो छैन क्या। इनोभेसन सिर्फ देखाउनुको लागि मात्र बनाउने होइन कि इनोभेसन भनेको उद्यमी बनाउनलाई गर्ने हो।
आज जुन सपना डाक्टर महावीर पुनले लिइराख्नु भएको छ नि, 70 वर्ष अगाडि कोरियाको स्थिति पनि यस्तै थियो, उनीहरूमा पनि त संस्कार थिएन नि, तर राज्यले स्पेसिफिक नीति लिएको कारणले गर्दाखेरि उनीहरू आज कहाँ छन्, हामी कहाँ छौँ।
कोरियाको हेरेर पनि सिक्नु पर्थ्यो, सिक्दैन, अब के गर्ने? अब जबरजस्ती सरकारलाई जम्मा गरेर सिकाउने पढाउने भने जस्तो त हुँदैन त्यहाँ त। त्यो त अरूको गरेर देख्नुपर्ने हो नि। कागजमा लेखेर मात्रै अथवा संविधानमा लेखेर मात्रै प्राथमिकता दिने होइन, व्यवहारमा पनि प्राथमिकता दिएर त्यसमा चाहिँ खर्च प्रशस्त गर्नुपर्छ। जनतालाई खुसी पार्ने काममा होइन कि विदेशी गाडी ल्याएर बेच्ने व्यापारीहरू र उत्पादन गर्ने व्यापारीहरूलाई खुसी पार्ने काम गरिरहेको छ। साह्रै छोटो बुद्धि सरकारले के गरेको छ भने यो 320-25% भनेको सरकारको ठुलो आम्दानी हो। एउटा लाटो हिसाबले पनि किन सोध्नु सक्दैन? सोध्नेमा केले चाहिँ रोकिरहेको छ भने एउटा स्वार्थले रोकिरहेको छ। उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि एउटा देशको स्वार्थलाई चाहिँ लत्याएर
सरकारी गाडीहरू मात्रै पनि इलेक्ट्रिक गरिदियो भने धेरै त्यो फ्युलको पैसा त बच्छ नि, होइन सर?
अब त्यो त्यतातिर जानेवाला कोही छैन। सकभर उनीहरूले राम्रै गाडी, महँगो गाडी किने, यो अलिकति सस्तो गाडी किनौँ भनेर काम चलाउने गाडी किनौँ भनेर कसैले किने छैन।
अस्ति चाहिँ
सरकारले केही सहयोग गर्नु पर्दैन, सरकारले एउटै सहयोग गर्नुपर्छ, त्यो भनेको ल सजिलैसँग बनाऊ, कानुन चाहिँ पास गरिदिनुपर्छ, बनाउने मान्छे आफै आफै निस्किन्छ। 2 वर्षभित्रमा त्यस्ता कम्पनीहरू केही नभए भने 8-10 वटा कम्पनीहरू नेपालमा खुल्छन्। महानगरपालिकाले किन गरेन? ढङ्ग नपुगेर गरेन अथवा उनीहरूले त्यसबाट त्यहाँ चाहिँ धेरै चाहिँ त्यो भ्रष्टाचारी छ।
हामीले इम्पोर्ट गर्ने म्याक्सिमम् चिजहरूमध्ये एउटा चिज चाहिँ डाइपर पनि पर्दो रहेछ सर। त्यो चाहिँ हामीले बनाउन सक्छौँ कि सक्दैनौँ? चाहिँ यहाँको स्टुडेन्टहरू
मजासँग सकिन्छ। 1 अरब झन्डै 15-20 करोड रुपियाँको चाहिँ डाइपर चाहिँ आएको छ, आयात भएको छ।
आयात भएको छ। दर्शकवृन्द नमस्कार, PNP खबर .com यो विशेष श्रृङ्खलामा आज हामीसँग राष्ट्रिय आविष्कार केन्द्रका डाक्टर महावीर पुनजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ PNP खबर .com।
ल नमस्कार छ, आराम छु।
आराम हुनुहुन्छ सर? आज अलिक बेसी नै हल्लाखल्ला छ है, आजबाट केही विशेष काम हुँदैछ यहाँ?
आजबाट होइन, यहाँ सधैँ यस्तै हो। यो दिउँसो मात्र होइन, राति पनि यस्तै हुन्छ,
राति पनि सर बसाइ पनि यहीँ हो?
बसाइ पनि यही हुन्छ।
अस्तिको दिनमा पनि आएको थियो सरसँग अन्तर्वार्ता लिनको लागि, धेरै समयदेखि प्रयासरत थिएँ, तर त्यति बेला खासै डिस्टर्ब गर्नु मन नलागेर आज विशेष टाइम लिएको थिएँ। सरलाई धन्यवाद दिन चाहन्छु पहिला सुरु त।
ल होइन, जहिले आए पनि हुन्छ, केही फरक पर्दैन।
ओके,
म प्रायः जसो यहीँ हुन्छु र 24 घन्टा हुन्छु भनौँ न।
हजुर, 24 घन्टा हुनुहुन्छ। सरहरूले त्यो बाँदर धपाउने मेसिन हुन्छ नि, त्यो बनाउनु भएको रहेछ, त्यसमा के हालेर पड्काउनु पर्ने रहेछ नि?
होइन, त्यसमा क्याल्सियम कार्बाइड भन्ने एउटा केमिकल हुन्छ। त्यो केमिकल चाहिँ पानीसँग सम्पर्कमा आयो भने त्यहाँबाट ग्यास निस्किन्छ र त्यो ग्यासलाई चाहिँ यो लाइटरबाट झिल्का दिने हो भने पड्किन्छ।
हजुर।
यो सिम्पल ऊ हो। र यसलाई चाहिँ हामीले पोलिथिन पाइप, पिभिसी पाइप भनौँ, पिभिसी पाइपमा भित्र राखेर पड्काउने एउटा हेर्दाखेरि बन्दुक जस्तो हो तर बन्दुक चाहिँ होइन। त्यो हिसाबले एउटा ठुलो आवाज निस्किन्छ र ठुलो आवाज निस्किएर बाँदरलाई चाहिँ तर्साउने भनेर बनाएको हो।
बाँदरलाई तर्साउने मेसिन त बनाउनु भयो सरले, अब भ्रष्टाचारीहरूलाई पनि तर्साउने मेसिन बनाउनु पर्यो भनेर एकजनाले मलाई भनेर पठाइदिनु भयो कि
होइन, त्यो त एउटा कल्पना जस्तो हो क्या।
कल्पना जस्तो मात्रै हो
भ्रष्टाचारीलाई तर्साउने मेसिन बनाऊ भनेर एउटा ठट्टा गर्न चाहिँ मिल्यो होइन।
होइन? मलाई कसैले यो प्रश्न सोधिदिनु कहिले बनाउनुहुन्छ उहाँले भनेर मैले राखिदिएको मात्रै हो सर, अन्यथा नसम्झिनु होला।
नै त्यो मान्छेको एउटा कल्पना हो क्या, त्यो चाहिँ कल्पना हो।
कल्पना हो।
अब भ्रष्टाचारीलाई तर्साउने मेसिन भन्नेको त्यो बन्दै बन्दैन। त्यो किनभने अब कि भ्रष्टाचारीलाई पनि तर्साउनको लागि भनेको भ्रष्टाचारीलाई समातेर जेल हाल्ने त्यही हो होइन।
मात्रै हो, त्यही हो।
अब भ्रष्टाचारीलाई चाहिँ परैबाट मसिन देखाएर उनीहरूलाई चाहिँ तर्साउने भन्ने चाहिँ त्यो हुँदैन। किनभने अब यस्तो किसिमको यो मसिन छ, यो चाहिँ यो मान्छेलाई तर्साउने कुरा भयो नि, मान्छेलाई त्यो मसिनले तर्साएर तर्सिने कुरा भएन क्या। बाँदर चाहिँ तर्सिन्छ तर भ्रष्टाचार चाहिँ तर्सिन्न।
मान्छे तर्सिन्छ। भ्रष्टाचारीलाई जेल हाल्ने ठाउँमा फेरि तिनै भ्रष्टाचारीहरू नै छन् है, त्यसले समस्या छ। हामी इनोभेसनमा किन पछाडि छौँ सर? अस्ति भर्खरै अमेरिका गएर पनि आउनुभयो तपाईँ, त्योभन्दा अगाडि पनि त्यहीँबाट लामो समय स्टडी गरेर फर्किनु भएको मान्छे, धेरै कुराहरू त परिवर्तन देख्नुभयो होला अमेरिकामा पनि होइन? नेपालको सन्दर्भमा हामी इनोभेसनमा किन पछाडि छौँ?
नगरेर पछाडि भएको सिम्पल कुरा भन्ने हो भनेदेखि गरेको भएदेखि अगाडि हुन्थ्यो होइन इनोभेसन। अब इनोभेसन गरेन, पछाडि भयो। अब मुख्य कुरा इनोभेसन किन गरेन भन्ने हो क्या मुख्य कुरो चाहिँ। मुख्य कुरा इनोभेसनमा पछाडि किन भयो भन्दाखेरि नगरेर भयो। इनोभेसन किन गरेन त भन्दाखेरि इनोभेसन गर्नको लागि एउटा संस्कार हुनुपर्छ, एउटा समाजमा एउटा संस्कार हुनुपर्छ र समाजमा संस्कार भयो भने त्यो संस्कारले चाहिँ अब समाजमा बस्ने मान्छेहरूलाई झकझक्याउँछ होइन।
हजुर
त्यसको भित्री हृदयदेखि नै त्यस्तो किसिमको भावना पलाएर आउँछ क्या।
हजुर।
संस्कार भएन भने भावना पलाउँदैन। त्यस कारणले अब इनोभेसन किन भएन, इनोभेसनमा किन
तर इनोभेसनको लागि राज्यले पुस पनि त गर्दैन नि सर, पुस पनि गर्दैन, मोटिभेट पनि गर्दैन,
होइन, राज्यले पुस नगर्ने कारण पनि संस्कार नभएर हो।
संस्कार नभएरै हो।
राज्यको यो इनोभेसनलाई पुस गर्ने संस्कार भइदिएको भए इनोभेसन हुन्थ्यो र राज्यको चाहिँ इनोभेसनमा पुस गर्ने संस्कार भएन। अब र राज्यमा किन पुस गर्ने संस्कार भएन त भन्ने प्रश्न आयो। अब त्यसको उत्तर के हो भने राज्यमा गएर जसले राज्य चलाउँछ, जो प्रधानमन्त्री भएको छ, जो मन्त्री भएको छ, जो मन्त्रालयमा सचिवहरू भएका छन् होइन, जो योजना आयोगमा चाहिँ योजनाकारहरू छन्, तिनीहरू सबै चाहिँ यही के अरे इनोभेसन गर्ने संस्कार नभएको समाजमा हुर्केको हो। अब त्यो समाजमा हुर्केको हुनाले उनीहरूकोमा पनि त्यो दिमागमा त्यो संस्कार छैन। संस्कार नभएपछि उनीहरूले चाहिँ त्यो के अरे इनोभेसन लाई चाहिँ पुस नगरेको कारण हो। अब यसमा यो कुरामा चाहिँ रिसाएर चाहिँ हुने कुरा छैन।
त्यो जस्तो यो प्रश्न पनि संस्कारसँगै जोडिन्छ होला होइन? जस्तो हाम्रो युवा पिँढीहरू चाहिँ बेसी प्रोडक्ट ओरिएन्टेड कुराहरूमा भन्दा पनि सर्भिस ओरिएन्टेड कुराहरूमा चाहिँ बेसी फोकस गर्न थाले जस्तो लाग्छ लाग्दैन यहाँलाई?
त्यो पनि बल्ल बल्ल सुरु गरेको कुरा भयो होइन।
सर्भिस ओरिएन्टेड कुराहरू पनि
सर्भिस ओरिएन्टेड कुराहरूमा र प्रोडक्ट ओरिएन्टेड कुराहरूमा अथवा कुनै चाहे त्यो सर्भिस होस् चाहे त्यो प्रोडक्ट होस्, कुनै चिज निकालेर त्यसलाई चाहिँ बजारीकरण गर्ने कुरामा अब हाम्रो युवाहरूले चाहिँ अहिले धेरैजसो सर्भिस ओरिएन्टेडमा लागेको देखिन्छ। किनभने सर्भिस ओरिएन्टेड गर्दाखेरि अलि सजिलो हुन्छ र मार्केट तत्कालै पाउँछ होला भन्ने हिसाबले पनि होला,
प्रतिफल चाँडै आयो।
प्रतिफल चाँडै आउँछ भन्ने कुराले पनि होला। र फेरि प्रडक्ट डेभलप गर्ने भन्ने कुरो चाहिँ त्यति सजिलो छैन। कुनै प्रडक्ट डेभलप गर्नको लागि अब कच्चा पदार्थदेखि लिएर सबै कुराहरू, कच्चा पदार्थदेखि लिएर मसिनहरूदेखि लिएर औजारहरूदेखि लिएर होइन सबै कुराहरू चाहिँ जोड्नुपर्ने हुन्छ अथवा भौतिक पूर्वाधार चाहिँ ठुलो बढाउनु पर्ने हुन्छ क्या।
हजुर।
भौतिक पूर्वाधारमा अब धेरै खर्च लाग्ने हुनाले हाम्रो युवाहरू बढी चाहिँ सर्भिस ओरिएन्टेडमा लागेको हो। तर अब यो प्रोडक्ट ओरिएन्टेडमा चाहिँ लाग्नलाई चाहिँ अझै पनि टाइम लाग्छ।
जस्तो प्रोडक्ट ओरिएन्टेडमा लाग्ने कस्ट अभियसली हाई हुन्छ नै होइन, तर सरकारले चाहिँ प्रोडक्ट ओरिएन्टेड बिजनेसहरूलाई पुस गर्दैन नि, सरकारको त्यो किसिमको नीति नभएर पनि समस्या आएको होला नि। फर इक्जाम्पल यहाँले एउटा जस्तो पुरानो गाडीहरूलाई इलेक्ट्रिक भेहिकलमा कन्भर्ट गर्ने एउटा स्किम लिएर आउनु भएको थियो, त्यसको लागि काम पनि गरिरहनु भएको छ होइन? तर आज देशले खरबौँ रुपियाँ पेट्रोल र डिजेलको नाममा विदेशलाई बुझाइरहँदा पनि सरकारले तपाईँको त्यो कुरालाई त प्रोत्साहन गरिरहेको छैन, अनुदान दिइरहेको छैन।
अब यो यस्तो हो, सरकारले किन चाहिँ अनुदान दिँदैन, सरकारले चाहिँ किन सहयोग गर्दैन भन्ने कुरो, यो कुनै प्रडक्ट डेभलप गर्ने भनेको त्यसमा इनोभेसन हुन्छ हैन, इनोभेसन गर्नुपर्छ, त्यसमा चाहिँ त्यस्तो किसिमको चाहिँ वातावरण सिर्जना गर्नुपर्छ। यो इनोभेसन गर्ने, कुनै प्रडक्ट बनाउने र प्रडक्ट बनाएको मान्छेहरूलाई उद्यमी बनाउने भन्ने संस्कार हाम्रो छैन क्या।
फेरि
संस्कारमै छैन, इनोभेसन गर्ने संस्कार छैन भने अहिले मैले भने त्यसलाई म फेरि दोहोऱ्याउन के चाहन्छु भने इनोभेसन गर्ने संस्कार छैन र इनोभेसन गर्न लगाएर आफ्नो सन्ततिहरूलाई उद्यमी बनाउने संस्कार छैन। उद्यमी बनाउनु पर्यो। इनोभेसन सिर्फ देखाउनुको लागि मात्र बनाउने होइन कि इनोभेसन भनेको उद्यमी बनाउनलाई गर्ने हो। हाम्रो समाजमा यो इनोभेसन गर्ने संस्कार नभएको हुनाले आफ्नो छोराछोरीहरूलाई, आफ्नो समाजको, आफ्नो मान्छेहरूलाई, आफ्नो देशको बासिन्दाहरूलाई उद्यमी बनाऊ र उद्यमी बन्नुको लागि उनीहरूलाई चाहिँ पुस गरौँ र प्रेरणा गरौँ भन्ने किसिमको चाहिँ छैन।
आज जुन सपना डाक्टर महावीर पुनले लिइराख्नु भएको छ नि, 70 वर्ष अगाडि कोरियाको स्थिति पनि यस्तै थियो, उनीहरूमा पनि त संस्कार थिएन नि, तर राज्यले स्पेसिफिक नीति लिएको कारणले गर्दाखेरि उनीहरू आज कहाँ छन्, हामी कहाँ छौँ? राज्यले त नीति लिनु पर्थ्यो नि, राज्य प्रमुख दोषी हो कि होइन?
त्यो त कोरियाको हेरेर पनि सिक्नु पर्थ्यो, सिक्दैन, अब के गर्ने होइन।
सिक्दैन।
सिक्नलाई अब जबरजस्ती सरकारलाई जम्मा गरेर सिकाउने पढाउने भने जस्तो त हुँदैन त्यहाँ त, त्यो त अरूको गरेर देख्नुपर्ने हो नि। आजभन्दा झन्डै 60-70 वर्ष अगाडि कोरिया चाहिँ नेपाल जस्तै थियो होइन। अब कोरिया किन अहिलेको कोरिया भयो भन्दाखेरि एउटै कारण छ, उनीहरूले यो कोरियन वार हुनुभन्दा अगाडिदेखि, त्यो भनेको आजभन्दा चाहिँ झन्डै 60 वर्ष जति अगाडि चाहिँ कोरियन वार हुँदाहुँदै पनि उनीहरूले रिसर्च एन्ड इनोभेसनलाई एकदमै ठुलो प्राथमिकता दियो, ठुलो प्राथमिकता दियो। उति बेला जुन समयमा कोरिया चाहिँ नेपाल जत्तिकै गरिब मुलुक थियो, नेपालभन्दा पनि गरिब मुलुक थियो। रिसर्च एन्ड इनोभेसनलाई प्राथमिकता दिएर उनीहरूले गरेको के हो त भन्दाखेरि त्यति बेला कोरियनहरू विदेशी विभिन्न मुलुकहरूमा छरिएर बसेका थिए। अहिलेको नेपालीहरू जस्तै त्यति बेला पनि कोरियनहरू विभिन्न देशहरूमा गएर पढेर विदेशमै बसेर उतै नोकरी गरेर हैन उतै बसोबास गरिरहेका कोरियनहरू थिए।
जस्तै
र ती कोरियनहरूलाई चाहिँ उनीहरूले चाहिँ के गरे त भन्दाखेरि आफ्नो देशमा फर्किने एउटा वातावरण बनाइदिए। र अब उति बेला कोरियनहरू अहिले हाम्रो नेपालीहरू जस्तै जागिरको लागि विदेशमा एकदमै ओहिरो लाग्थ्यो उनीहरू पनि। र विदेशबाट आउनेहरूलाई अथवा विदेशमा गएर काम गर्नेहरूलाई चाहिँ जसले चाहिँ राम्रो सिप सिकेको छ त्यो सिप सिकेको मान्छेहरूलाई पनि उनीहरूले देशमा फर्केर काम गर्ने वातावरण बनाइदिए। र यो दुईटा कुरा चाहिँ के गर्यो भन्दाखेरि उनीहरूले आजभन्दा 60 वर्ष अगाडिदेखि गर्न सुरु गर्यो। 60 वर्षभन्दा अगाडि सुरु गरेको हुनाले अहिले कोरिया चाहिँ अहिलेको लेभलमा आएको हो। अब
आज हरेक किचनमा होइन, हरेक मान्छेको हातमा कोरियन अप्लायन्सेसहरू हुन्छ
छ, अब त्यो रातारात भएको होइन।
होइन?
त्यस कारणले अब हामीले सरकारलाई मात्रै नभनौँ, हामी नेपालीहरूले सिक्नुपर्ने कुरा के हो भने जसरी कोरियनहरूले अनुसन्धान तथा विकासलाई, रिसर्च एन्ड इनोभेसनलाई प्राथमिकता दिएर अहिलेको स्थितिमा पुरा त्यसरी सिक्ने। कोरियनहरू जस्तै सिर्फ त्यही समयमा त्यो भनेको के हो त भन्दाखेरि यो दोस्रो विश्वयुद्ध सिद्धिएपछि इजरायल भन्ने देश बन्यो। इजरायल भन्ने देश थिँदै थिएन। इजरायल भन्ने देशलाई चाहिँ उनीहरूले यो दोस्रो विश्वयुद्धपछि इजरायल भन्ने देश जन्मियो अब यहुदीहरूको लागि। अब त्यति बेला उनीहरूको केही पनि थिएन, उनीहरू चाहिँ एकदमै मरुभूमि जस्तै उजाड ठाउँमा उनीहरूको देश पायो। अब त्यो देशमा चाहिँ उनीहरूले के गरे त भन्दाखेरि रिसर्च एन्ड इनोभेसन भन्ने उनीहरूको त पहिल्यैदेखि उनीहरूको संस्कारमा थियो। त्यो देश बन्ने पाउने बित्तिकै उनीहरूले फटाफट इनोभेसनमा, रिसर्चमा चाहिँ फटाफट चाहिँ प्राथमिकता दिएर अगाडि बढ्न थाले। त्यस कारणले यो गएको 50-60 वर्षको उमेरमा समयमा अब कोरियाको उदाहरण दिउँ, इजरायलको उदाहरण दिउँ, अब सिङ्गापुर त झन् पछिको कुरा भयो।
अझै
सिङ्गापुर भन्ने देश एउटा माछा मार्नेहरू बस्ने देश थियो, एउटा बन्दरगाह थियो हैन।
ए
बन्दरगाहमा आएर व्यापारीहरूको पानी जहाज रोकिने ठाउँ हो त्यो, र त्यहाँको बासिन्दाहरू माछा मारेर खाने, र मलेसियाको एउटा सानो टापु थियो, सानो भाग थियो। अब त्यो भनेको त मभन्दा पनि पछि जन्मेको देश सिङ्गापुर, अनि इजरायल भन्ने मभन्दा अलिकति अगाडि जन्मिएको देश भयो, र कोरिया भन्ने जसले चाहिँ रिसर्च एन्ड इनोभेसनमा प्राथमिकता दिन थाल्यो, त्यो चाहिँ अब त्यही बेला दिन थाल्यो। त्यस कारणले रिसर्च एन्ड इनोभेसनमा प्राथमिकता दियो भने र आफ्नो जनताहरूलाई उद्यमी बनायो भने छोटो समयमा पनि देश विकसित हुन सकिने रहेछ भन्ने कुरा त यो तिनवटा देशलाई हेरे पुग्छ। अब त्यसपछिका देशहरू पनि छन्, जस्तो मलेसियालाई लिउँ, मलेसिया पनि त्यति साह्रो विकसित त भइसकेको छैन, तर विदेशीहरूलाई रोजगारी दिने ठाउँ त भइसकेको छ नि त। अहिले हाम्रो नेपालीहरू मात्रै झन्डै 6-7 लाख नेपालीहरू त्यहाँ छन्।
एकदमै मलेसियामा।
मलेसियामा नेपालीहरूले रोजगारी पाइरहेका छन्, कमसेकम रोजगारी दिने ठाउँ त भयो त्यहाँ। अब त्यहाँ अन्य मुलुकका कति छन् हैन। यस किसिमले चाहिँ यो सबै कुराहरू रोजगारीको सिर्जना गर्नको लागि, देशलाई चाहिँ समृद्धि बनाउनको लागि गर्नै पर्ने चाहिँ कुरा के हो त भने रिसर्च एन्ड इनोभेसनलाई एकदमै उच्च प्राथमिकता दिएर, प्राथमिकता मात्रै मुखले मात्र प्राथमिकता दिने होइन, कागजमा लेखेर मात्रै अथवा संविधानमा लेखेर मात्रै प्राथमिकता दिने होइन, व्यवहारमा पनि प्राथमिकता दिएर त्यसमा चाहिँ खर्च प्रशस्त गर्नुपर्छ। खर्च प्रशस्त नगरेसम्म रिसर्च एन्ड इनोभेसन हुँदैन। रिसर्च एन्ड इनोभेसन नभएपछि देश समृद्धि बन्दैन।
सर, अघि मैले प्रसङ्ग बस्थ्यो फ्युल बर्निङ भेहिकलहरूलाई कन्भर्ट गरेर इलेक्ट्रिक भेहिकल बनाउने तपाईँहरूको जुन महत्त्वाकांक्षी परियोजना, त्यो ग्राउन्ड रियालिटीमा कति सक्सेसफुल भइरहेको छ, त्यसको प्रोग्रेस कहाँ पुगेको छ, त्यो बारे अलिकति बताइदिउँ न।
त्यो पुरानो गाडीलाई इलेक्ट्रिक गाडीमा कन्भर्सन गर्ने भन्ने कुनै महत्त्वाकांक्षी योजना हुँदै होइन।
होइन, हाम्रो लागि त एकदम ठुलो इनोभेसन हुन्छ नि सर, त्यो
त्यो त सजिलो होइन, होइन, इनोभेसन गर्नै पर्दैन त्यसको लागि, एकदम मिस्त्रीले गर्ने काम हो त्यो चाहिँ।
मिस्त्रीले गर्ने काम।
किन
अनि हाम्रो सरकार किन लाचारीपन देखाइरहेछ त?
त्यो त त्यो स्वार्थ भएको हुनाले, त्यो स्वार्थ भएको हुनाले म एउटा उदाहरण दिन्छु।
हामी खरबौँको पेट्रोल चाहिँ विदेश पठाइरहेछौँ।
त्यो पुरानो गाडीलाई इलेक्ट्रिक भेहिकल बनाउने काम भनेको मिस्त्रीले गर्ने काम हो। मैले किन भनेको हो भने गर्ने नै मिस्त्रीले हो। अब त्यसमा पहिला मिस्त्रीले के गर्नु पर्यो भन्दाखेरि त्यसमा भएका पुराना त्यसको एक्सलहरू देखेर इन्जिनहरू निकाल्नु पर्यो हैन, खोलखाल गरेर इन्जिनहरू निकालेर त्यसको एक्सलहरू सबै निकालेर निकाल्नु पर्यो, त्यो मिस्त्रीले गर्ने काम हो। अब त्यो निकालेपछि त्यसमा चाहिँ ब्याट्री, खास गरी अहिले लिथियम आयन ब्याट्री छ, अलि महँगो छ, र अब अर्को लिड एसिड ब्याट्रीले पनि चलाउँछन्, तर त्यो ब्याट्री हाल्ने ठाउँ बनाउनु पर्यो, त्यो पनि मिस्त्रीले गर्छ। अब त्यसमा त्यो मोटर जोड्नु पर्यो, मोटर जोड्ने काम पनि त मिस्त्रीले गर्छ हैन। मोटरलाई त्यहाँ कुन ठाउँमा राख्ने भनेर मोटर राखेर त्यहाँ फिक्स गर्नु पर्यो मोटर, त्यो पनि मिस्त्रीले गर्छ। अब रह्यो तार सार जोड्ने अलिकति काम चाहिँ इलेक्ट्रिसियनको काम हुन्छ, जसले चाहिँ राम्रोसँग इलेक्ट्रिसियनको काम गर्नु सकेको हुन्छ। अनि त्यसलाई चाहिँ फेरि त्यो गाडीलाई चाहिँ यसो डेन्टिङ पेन्टिङ गरेर नयाँ बनाउनु, अलि राम्रो जस्तो देखाइने बनाउन त त्यो पनि मिस्त्रीले गर्छ हैन। तर के हो यसमा कुनै चाहिँ एकदमै ठुलो इनोभेसन गर्ने भन्ने कुरा कुनै भनौँ न इन्जिनियरै लाग्नुपर्छ भन्ने कुरा छैन यसमा।
तर त्यो चाहिँ गेम चेन्जिङ हुन्छ नि नेपालको कन्टेक्स्टमा हेर्ने हो भने, किनभने कम्पेरिटिभली कस्ट त कम पर्छ नि सर,
अरे गेम चेन्जिङ मात्र होइन, गेम चेन्जिङ भन्नाले यस्तो हुन्छ कि नेपालमा व्यापार घाटा धेरै कम हुन्छ, त्यो हो गेम चेन्जिङ।
धेरै कम।
अनि व्यापार घाटा धेरै हुन्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि अब इलेक्ट्रिक गाडी त्यसरी बनाउन सकियो भने सस्तो हुने भयो। सस्तो भएपछि चाहिँ के हुन्छ त भन्दाखेरि अब अलिकति मध्यम वर्गहरूले पनि, निम्न मध्यमवर्गीय जनताहरूले पनि आफूले चाहिँ गाडी किन्ने रहर हुने, गाडीमा चढ्ने रहर, चलाउने रहर उनीहरूको पनि पुरा हुन्छ। अर्को कुरा चाहिँ सबैभन्दा ठुलो कुरा त वातावरण चाहिँ प्रदूषण हुनबाट जोगिन्छ, किनभने ब्याट्रीले चलेपछि त्यसबाट धुवाँ निस्किँदैन हो। ब्याट्री चाहिँ रिसाइकल गरेन भने त्यसले वातावरण दूषित त बनाउँछ, तर त्यो ब्याट्रीलाई चाहिँ त्यसको लाइफ सकिएपछि रिसाइकल गर्ने व्यवस्था चाहिँ गर्नुपर्छ। अनि अर्को कुरा के हुन्छ भने त्यो ब्याट्री चार्ज गर्दाखेरि जुन विद्युत छ त्यो विद्युत चाहिँ नेपालमा उत्पादन भएको विद्युत हो, त्यो बाहिरबाट किनेर ल्याएको विद्युत होइन। नेपालमा उत्पादन भएको विद्युत नेपालमै खपत हुन्छ।
कन्ज्युम हुन्छ।
गर्दाखेरि अब त्यसको कतिवटा फाइदा भयो। अब यसरी फाइदा गरेपछि अनि फाइदा हुने काम गरेपछि त्यसको के अरे क्रेडिट कसले पाउँछ भन्दाखेरि त सरकारले पाउने हो नि त। यदि सरकारले त्यस्तो किसिमको वातावरण ल्याइदिने हो भने जनताले त्यो सरकारको जय जयकार गर्छ, हैन? भोट पनि पाउँछ, जय जयकार गर्यो भने भोट पनि पाउँछ। अब यस्तो किसिमको आफ्नो सरकारको आफ्नो चाहिँ पार्टीको चाहिँ एउटा दीर्घकालीन चाहिँ के अरे दीर्घकालीन जुन छ भनौँ न स्वरूपलाई बदल्ने, हैन, दीर्घकालीन आफ्नो समय टिकाइराख्ने, के अरे जनताको प्रिय पार्टी बनाउन काममा चाहिँ सरकारले पटक्कै लागेको छैन। उनीहरूले चाहिँ के को काममा लागेको छ भने जनतालाई खुसी पार्ने काममा होइन कि त्यो गाडी जो विदेशी गाडीहरू आउँछ, विदेशी गाडी ल्याएर बेच्ने व्यापारीहरू र उत्पादन गर्ने व्यापारीहरूलाई खुसी पार्ने काम गरिरहेको छ। किनभने अब त्यहाँबाट आएपछि चाहिँ उनीहरूले के सोचे, एकदमै यसलाई छोटो बुद्धि भन्छु मैले, साह्रै छोटो बुद्धि सरकारले के गरेको छ भने झन्डै 310 15 315 20% चाहिँ ट्याक्स लाग्छ अरे टोटल हिसाब गर्दाखेरि, हैन।
अलमोस्ट 300
अब भ्याट अथवा अनि त्यहाँ चाहिँ अन्तशुल्क अनि कुनी के कुनी के गर्दाखेरि 320-25% चाहिँ ट्याक्स लाग्छ अरे।
भन्सार, सडक दस्तुर।
सरकारले के ठानेको छ भने यो 320-25% भनेको सरकारको ठुलो आम्दानी हो र यो आम्दानी चाहिँ ले चाहिँ सरकार चलाउनु पर्छ र देशलाई चाहिँ समृद्धि बनाउनु पर्छ भन्ने हिसाबले छोटो बुद्धि गरेको छ सरकारले। अब सोच्नुपर्ने त के हो भने एउटा लाटो हिसाबले पनि किन सोच्नु सक्दैन, अथवा सोच्नेमा केले चाहिँ रोकिरहेको छ भने एउटा स्वार्थले रोकिरहेको छ। स्वार्थ के छ त भन्दाखेरि उनीहरूले देशको स्वार्थले रोकेको होइन, उनीहरूको आफ्नो व्यक्तिगत आफ्नो चाहिँ पार्टीको पनि होइन, आफ्नो पर्सनल स्वास्थ्य के अरे पर्सनल फाइदाको लागि। किनभने अब व्यापारीहरूले अब उसमा चाहिँ यस्तो बिजनेसमा अलिकति उपहार सुपहार त चलिहाल्छ, होइन। अब भनेपछि त अरबौँको व्यापार हुन्छ भने 1-2 करोड रुपियाँ, 2-4 करोड रुपियाँ चाहिँ यसो के अरे उपहार दिन त दिइहाल्छ व्यापारीहरूले, व्यापारमा त दिने चलन त भइहाल्छ।
फेरि
अब त्यो छोटो आफ्नो आफूले पाउने उपहारको एउटा लोभमा देशलाई चाहिँ यो हाम्रो सरकारहरूले, सरकारमा काम गर्नेहरूले चाहिँ एउटा नेतालाई मात्र दोष दिँदैन, यसमा चाहिँ कर्मचारीहरू पनि छन्। किनभने कतिपय कुराहरू कर्मचारीले मिलाउने, नेताले भन्ने, ल यसै गरेर जसरी मिलाउनु पर्यो भन्ने, अनि कर्मचारीले चाहिँ जसरी हुन्छ त्यो चाहिँ अब कानुनी रूपमा मिलाउने, यताउता शब्द चाहिँ यताको हेरफेर गरेर मिलाउने गरेर चाहिँ उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि एउटा देशको स्वार्थलाई चाहिँ लत्याएर चाहिँ यस्तो किसिमका यो तपाईँले भनेकै पुरानो गाडीलाई चाहिँ इलेक्ट्रिक गाडीमा बनाउने, अथवा पुरानो गाडीलाई ल पुरानो गाडीलाई नबनाउने भने नयाँ गाडी पनि बन्छ क्या, इलेक्ट्रिक गाडी बनाउने भनेको कुनै ठुलो कुरो भएन।
जस्तो सर त्यो सिंहदरबारको डम्पिङ यार्डमा होइन, अनि विभिन्न सरकारी कार्यालयको डम्पिङ यार्डमा थोत्रा गाडीहरू फालेको देख्छौँ नि हामीले, सरकारी गाडीहरू। त्यो गाडीहरूलाई हामीले साँच्चीकै रेनोभेट गरेर इलेक्ट्रिक बनाएर चलाउन सक्छौँ नि होइन?
कोही सकिला कोही नसकिएला। त्यो मेन कुरा एउटा के हुन्छ भने त्यो पुरानो गाडीलाई बनाउँदाखेरि त्यो गाडी चाहिँ कतिको हलुका छ भन्ने कुरा पनि ख्याल राख्नुपर्छ।
ए
किनभने गरुङ्गो भयो भने गाडी चाहिँ हेभी छ, गरुङ्गो छ भने अब त्यसलाई चाहिँ त्यसले ब्याट्रीको पावर बढी खान्छ।
हजुर।
ब्याट्रीको पावर बढी खायो भने अब छोटो छोटो दूरीमा जान्छ नि। त्यस कारणले कुनै गाडीहरू एकदम हेभी गाडी छ भने त्यसलाई नगरेकै ठिक होइन, तर अलिकति लाइट गाडीहरू छ भने त्यसलाई चाहिँ इलेक्ट्रिक गाडीमा गरेको ठिक हुन्छ।
त्यसो सरकारले गो ग्रिनलाई अथवा भनौँ इलेक्ट्रिक भेहिकल कन्जम्सनलाई अलिकति मान्यता दिने अथवा त्यसलाई प्राथमिकतामा राख्ने थियो भने त सरकारी गाडीहरू मात्रै पनि इलेक्ट्रिक गरिदियो भने धेरै त्यो फ्युलको पैसा त बच्छ नि होइन सर?
सरकारी गाडी मात्र होइन, अब भनौँ न अहिले अब त्यो त्यतातिर जानेवाला कोही छैन।
मात्रै पब्लिक भेहिकल जाँदैनन्
किनभने इभन अहिलेको हेर्दाखेरि गाउँपालिकाको स्थानीय सरकारहरू वडा वडाले पनि गाडी किनेको छ,
एकदमै, केही नभए पनि मोटरसाइकल मात्रै भए नि किनेको छ।
वडा वडाले मोटरसाइकल अथवा गाडी किनेको छ। गाडी किन्दाखेरि सकभर उनीहरूले राम्रै गाडी, महँगो गाडी किनेको छ। यो अलिकति सस्तो गाडी किनौँ भनेर काम चलाउने गाडी किनौँ भनेर कसैले किनेको छैन।
अस्ति भर्खरै 4 करोडको किन्नुभयो राईजीले होइन?
अब त्यस कारणले यो महँगो गाडी किन्ने एउटा फेसन आएको छ। महँगो गाडी चढ्नु सबैलाई मन लाग्छ, मैलाई पनि महँगो गाडी चढ्नु मन लाग्छ। तर महँगो गाडी चढ्नु मन लाग्यो भन्दैमा अब आफ्नो चाहिँ देशको विकासलाई चाहिँ ठप्प पारेर अथवा देशको विकासलाई चाहिँ हानि हुने किसिमले महँगो गाडी चढेर त भएन नि।
होइन, देशको कति प्रतिशत जनता चाहिँ त्यो महँगो गाडीसँग होइन एक्सेसिबल छ नि त, त्यो चढ्न सक्ने हैसियतका छन् त, त्यो पनि हेर्नु पऱ्यो नेताहरूले त।
त्यो त हेर्नु पर्यो नि, सबै हेर्नु पर्यो। अब नहेरेपछि के लाग्यो?
सर कति पैसा लाग्छ होला जस्तो एउटा भेहिकललाई हामीले कन्भर्ट गर्दाखेरि नि, मैले अलिक इलेक्ट्रिकको मार्केट अलिकति भएको भएर मैले यो कुरालाई फोकस गरेँ होइन, अन्यथा नमानिदिनु होला। कति पैसा भयो भने चाहिँ हामीले पुरानो गाडीलाई
अनि त्यो यस्तो हुन्छ, त्यो कत्रो गाडी हो, कति किलोमिटरसम्म दौड्न चाहिने हो।
जस्तो 300 किलोमिटर अहिले मार्केटमा पाइने अलमोस्ट 300 किलोमिटर रेन्जको छ, 30 वाटको ब्याट्री, 30 किलो वाटको ब्याट्री।
जस्तो अब त्यसलाई 100 किलोमिटरसम्म 30 किलोवाटको ब्याट्रीले मात्र हुँदैन, कति किलोमिटर जाने र त्यो गाडीको वेट कति पर्छ भन्ने कुरामा अहिले मैले भने नि, कुनै गाडीहरू पुरानो गाडीहरू धेरै हेभी पनि हुनसक्छ क्या।
हजुर
अब हेभी भएर त्यसलाई चाहिँ इलेक्ट्रिक गाडीमा कन्भर्सन गर्न उपयुक्त पनि नहुन सक्छ।
हजुर
अब गाडीको वेट कति छ र त्यसलाई कति किलोमिटर लैजाने सम्म भए पुग्छ। अब मलाई ल मानौ दिनमा 100 किलोमिटर कुद्ने जति भयो भने पुग्छ भन्यो भने त्यही अनुसारको ब्याट्री राख्नु पऱ्यो, कस्ट त्यही अनुसार हुन्छ। होइन मलाई 200 किलोमिटर जाने चाहिन्छ अथवा 300 किलोमिटर जाने चाहिन्छ भने ब्याट्री त्यही अनुसार राख्नु पऱ्यो। र यसको सबैभन्दा एक्सपेन्सिभ पार्ट भनेको ब्याट्री हो।
हजुर।
त्यस कारणले र त्यो वेट, फेरि वेट पनि के ब्याट्री पनि के हुन्छ भने गह्रौँ गाडी छ भने त्यो वेट अनुसार पनि त ब्याट्री राख्नु पऱ्यो। त्यस कारणले कति पर्छ भन्ने कुरा त्यो गाडीको वेट र कति किलोमिटर चलाउने भन्ने उसमा चाहिँ भर पर्छ। र मोटामोटी हिसाब गर्दाखेरि जस्तो एउटा सानो एउटा भनौँ न एउटा अहिले बजारमा चल्ने ट्याक्सी जस्तो भनौँ, सानो अल्टो सल्टो के गाडीहरू त्यस्तोहरू छ भने त्यस्तो गाडीहरूलाई इलेक्ट्रिकमा परिणत गर्नको लागि ठिक्कको दूरीको लागि 100-150 किलोमिटरसम्म चल्ने बनाउनको लागि मेरो विचारमा 10 लाखको वरिपरिमा निस्किन्छ कि भन्ने मेरो चाहिँ मोटामोटी अनुमान छ।
अल्टो।
किनभने हामीले नै ठ्याक्कै नै दुई चारवटा बनाएर हेरेको भएदेखि थाहा हुन्थ्यो। अब एउटा बनाउनलाई हामीले प्रयास गरिरहेछौँ, तर त्यसमा पनि पार्ट पूर्जाहरू चाइनाबाट ल्याउनु पर्ने, मोटर र त्यसको चाहिँ ब्याट्री चाइनाबाट ल्याउनु पर्ने हुनाले केही सामानहरू चाहिँ आयो, केही सामानहरू पुरा सामान आएको छैन। त्यस कारणले त्यसलाई चाहिँ चलाउन सकेका छैन। त्यो भएर ठ्याक्कै यति नै भन्न सक्दैन। तर त्यही हो, 10 देखि 15 लाखको बिचमा एउटा अल्टो जस्तो गाडीहरू अथवा तिनीहरू चाहिँ बन्छ। र अब त्यो पनि फेरि के हुन्छ भने भोल्युम कतिवटा बनाउने भन्ने कुरामा भयो। अब भोल्युममा ब्याट्री किन्यो भने त्यही अनुसार सस्तो पर्छ, केही नभए भने 20-25% सस्तो पर्छ ब्याट्रीहरू अथवा त्यसको चाहिँ पार्ट पूर्जाहरू धेरै मात्रामा किन्यो भने, थोरै मात्रामा किन्यो भने त्यही 20-25% महँगो पर्छ। त्यसरी चाहिँ त्यसको गाडीको मूल्य निर्धारण गर्न सकिन्छ।
सरकारले सहयोग गर्यो भने त्यो सहज हुनसक्छ, त्यो चाहिँ
सरकारले सहयोग केही सहयोग गर्नु पर्दैन, सरकारले एउटै सहयोग गर्नुपर्छ, त्यो भनेको ल सजिलैसँग बनाऊ भन्यो भने त्यो एउटा नियम कानुन चाहिँ पास गरिदिनुपर्छ, बनाउने मान्छे आफै आफै निस्किन्छ।
आफै आफै।
सरकारले केही गरिदिनु पर्दैन।
ए
सरकारले सिर्फ एउटा कानुनलाई ल यसरी बनाइएको गाडीलाई चाहिँ सरकारले जाँच पास गरेर हो, अब जो जो त्यसो बनाउन थाले त जोसुकैले जथाभावी पनि बनाउला, हो कि होइन? एउटा मापदण्ड बनाइदिएर यो मापदण्ड पुरा गरेकोले चलाउन पाउँछ भनेर एउटा जाँच पास गराएर त्यो एउटा नियम बनाइदियो भने आफै बन्छ। अब मैले भन्छु 2 वर्षभित्रमा त्यस्ता कम्पनीहरू केही नभए पनि 8-10 वटा कम्पनीहरू नेपालमा खुल्छन् र पुराना जति गाडीहरू सबै चाहिँ त्यो सबै काम लाग्ने हुन्छ।
ओके सर, अघि त मैले मजाकमै त्यो भ्रष्टाचारी भगाउने मेसिनको इनोभेसनको बारेमा कुरा गरेको थिएँ होइन, पछि सरले रिसाइक्लिङ मेसिनको कुरा गर्नुभयो। जस्तो अहिले हाम्रो यहाँ पर्यावरणमा समस्या देखिएको चाहिँ ग्लास र होइन प्लास्टिकहरू, यो दुईवटा रिसाइकल गर्न सक्ने कुनै उपायहरू हुन्छ कि हुँदैन, त्यसको बारेमा अध्ययन गर्नुभएको छ?
होइन, यो रिसाइकल गर्ने उपाय नहुने भन्ने त छैन, किनभने दुनियाँले गरिरहेको छ।
त्यही त, जस्तो हाम्रो त हेर्नुहोस् न फोहोर त्यहाँ प्लास्टिकको डङ्गुर, अनि हाम्रो महानगरपालिकाले किन गर्दैन?
दुनियाँले देश विदेश त्यो त नगरेर नभएको, अब त्यस्तो प्रविधि नभएको होइन। अब गर्न सकिँदैन कि सकिन्छ कि सकिँदैन भन्ने कुरा के लाई चाहिँ त्यसको उत्तर कसरी दिन सकिन्छ भने गर्यो भने सकिन्छ, किनभने प्रविधि छ, होइन? प्रविधि छ, किन त्यही प्रविधिको आधारमा विकसित मुलुकहरूमा सबै चिज अब रिसाइकल हुने रिसाइकल नहुने चिज छुट्याएर रिसाइकल गरेर काम चलाउँछ। चाइनामा पनि ठुल्ठुला रिसाइकल सेन्टरहरू छन्, अमेरिकामा छन्, जुनसुकै देशमा पनि ठुल्ठुला रिसाइकल सेन्टरहरू छन्। रिसाइकल गर्ने प्रविधि नभएको होइन, प्रविधि नभएको भए गर्न सकिँदैन कि भन्ने हुन्थ्यो, तर प्रविधि छ। अब भाइले सोधेको प्रश्न के हो भने महानगरपालिकाले किन गरेन, ढङ्ग नपुगेर गरेन अथवा उनीहरूले त्यसबाट के त भन्दाखेरि त्यहाँ चाहिँ धेरै चाहिँ त्यो भ्रष्टाचारी छ। काठमाडौँ उपत्यकाको काठमाडौँ महानगरपालिकाको अथवा यहाँ अहिले नगरपालिकाहरू छन्, काठमाडौँ उपत्यकाभित्र रहेका जति पनि नगरपालिकाहरू गाउँपालिकाहरू छन्, त्यो गाउँपालिकाहरूले कुनै व्यापारीलाई, कुनै भनौँ न उद्यमीलाई ल यो रिसाइकल गर्ने भन्ने किसिमको एउटा सजिलो, कुनै भ्रष्टाचार नगरिकन, कुनै घुसपेस नगरिकन, होइन, अब उनीहरूलाई ठेक्का दिने हो भने ठेक्का लिने मान्छे यहाँ प्रशस्त आउँछ।
ए ठेक्का मात्रै दिने हो भने
ठेक्का मात्र दिने हो, अरू केही गर्ने होइन।
लगेर त्यहाँ
ठेक्का लिन्छु भनेर अहिलेसम्म थुप्रै मान्छेहरू आएको, अहिले मात्र होइन, दसौँ बिसौँ वर्ष अगाडिदेखि यहाँको चाहिँ फोहोर मैलालाई रिसाइकल गरेर चाहिँ के अरे अलिअलि पैसा पनि कमाउँछु, रिसाइकल गरेर फोहोर मैला व्यवस्थापन पनि गर्छु भने अब फोहोर मैला व्यवस्थापन गर्नेले त पैसा त कमाउनु पऱ्यो नि अलि त। त्यस्ता व्यवसायहरू अहिलेदेखि होइन, बिसौँ वर्ष अघिदेखि कति ठेकदारहरू, कति कन्ट्र्याक्टरहरू आएर कति प्रयास गरे, तर त्यही कमिसनमा नमिल्ने, उनीहरूलाई चाहिँ के अरे अनेक किसिमको झन्झटहरू थपिदिने, अब सजिलो चाहिँ काम गर्ने वातावरण नमिलाइदिने, दुःख मात्र दिने गर्दाखेरि अब कति कन्ट्र्याक्टरहरू चाहिँ त्यसै छोडेर हात उठाएर भागेर गएको भएको छ। भोलिको दिनमा राम्रो एकदमै एकदमै उस अनुसार एकदमै बिना कुनै भनौँ न
झन्झट।
भ्रष्टाचार, बिना कुनै भेदभाव, ल एकदमै क्लियरली ल यस्तो किसिमको ठेक्काको व्यवस्थापन गर्ने, को कोले टेन्डर हाल्छ भनेर उनीहरूलाई टेन्डर हाल्न लगाएर एकदमै होइन, टेन्डर हाल्न लगाएर र जसले राम्रो टेन्डर दिन्छ त्यसलाई चाहिँ कुनै भ्रष्टाचार नगरिकन टेन्डर दिने हो भने त्यस्ता मान्छेहरू 5-6 महिनाभित्रमा त्यो टेन्डर लिएर काम सुरु गर्ने स्थितिमा पनि छन् मान्छे। तर यहाँ किन रोक्यो त भन्दाखेरि टेन्डर गर्नेमा भ्रष्टाचार छ।
सर अर्को भ्रष्टाचार,
अब अर्को कुरा भ्रष्टाचार कसरी छ त भन्दाखेरि आफ्नो मान्छेलाई टेन्डर दिने भन्ने छ। अब आफ्नो मान्छेलाई टेन्डर दिने प्रोसेसहरू गर्दा गर्दै फेरि त्यो सरकार बदलिन्छ अनि अर्को सरकार आउँछ, अर्को सरकारले फेरि चाहिँ आफ्नो मान्छेलाई टेन्डर दिने भन्ने व्यवस्था मिलाउँदै जान्छ अनि फेरि बदलिन्छ, अनि त्यो भएर त्यो कसैले पनि त्यो काम गर्न पाएको छैन।
नेपाल प्रहरीलाई पिपी दिन समेत तपाईँहरूले दिनु पर्यो है, सरकारले दिन सकेन।
त्यो त हाम्रो एउटा कर्तव्य हो। प्रहरी भन्नाले यस्तो हो, अब कोरोनाको फ्रन्ट लाइनमा काम गर्नेहरूलाई दिने हो। अब को को मान्छे कहाँबाट के हो भन्ने कुरा चाहिँ हेर्ने कुरा होइन, किनभने प्रहरीहरू पनि अब यो फ्रन्ट लाइनमा नै के अरे बसेर काम गर्ने हुनाले दिएको हो।
सर गत होइन, त्यो त मैले बुझेँ कि, तर त्यो सरकारको दायित्व थियो, सरकारले जुन पैसा थियो त्यो पैसा त करप्सनमा सिद्ध्यायो नि। मैले भन्न खोजेको नि गत आर्थिक वर्षमा को आँकडा हेर्ने हो भने हामीले इम्पोर्ट गर्ने म्याक्सिमम् चिजहरूमध्ये एउटा चिज चाहिँ डाइपर पनि पर्दो रहेछ सर, हामी नेपालीहरूले कन्ज्युम गर्ने कुरामा। त्यो चाहिँ हामीले बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो विषयमा चाहिँ यहाँको स्टुडेन्टहरू
मजासँग सकिन्छ। 1 अरब झन्डै 15-20 करोड रुपियाँको चाहिँ डाइपर चाहिँ आएको छ, आयात भएको छ।
आयात भएको छ।
र कसैले त्यस्तो दुई चारजनाले त्यस्तो किसिमको उद्योग खोल्यो भने त्यो मजासँग गर्न चल्न सक्छ, तर क्वालिटीको चाहिँ बनाउनु पर्यो। अनि बजारमा चाहिँ कम्पिट गर्न सक्ने हुनु पर्यो, त्यो चाहिँ बन्नु पर्यो। अब सरकारले के गर्नु पर्यो भने त्यस्तो किसिमको अब नेपालीहरू पनि उस्तै छ। नेपालीहरू के छ भने सरकारले सहयोग गर्यो भने सञ्चालन गर्छु भन्ने छ होइन। अनि सरकार चाहिँ कस्तो छ त भन्दाखेरि यस्तो किसिमको उत्पादन गर्न सकिने चिज त यहीँ बनाउनु पाए हुन्थ्यो नि, बनाउन् हाम्रो नेपालीहरूले भन्न त्यस्तो किसिमको वातावरण बनाइदिनु पर्छ भन्ने उनीहरूको सोचमा आउँदैन। त्यस कारणले दुइटै उस्तै भएको हो यहाँ चाहिँ। र अब मेन कुरा यस्तो किसिमको व्यवसाय उद्योग धन्दाहरू खोल्नको लागि जुन सरकारले जुन जस्तो किसिमको एकदमै सजिलो वातावरण तयार गर्नुपर्ने हो, पैसा लगानी गर्नेहरूलाई त दुःख नदिने एउटा जुन वातावरण तयार गर्नुपर्ने कसरी हुन्छ, दुःख नदिने, झन्झट नगरिदिने। जस्तो कुनै अनुमति लिनु पर्यो भने त्यो चाहिँ तुरुन्तै हुने व्यवस्था गरिदिने होइन। कुनै चाहिँ अब कुनै उद्योगहरू सञ्चालन गर्नुको लागि कुनै चाहिँ मेसिनहरू औजारहरू खरिद्न पर्यो, त्यो चाहिँ कुनै कच्चा पदार्थहरू ल्याउनु पर्यो। अब त्यस्तो किसिमको ल्याउने कुराहरूमा चाहिँ कुनै बाधा अडचन नलागिकन महिनौ महिनौ चाहिँ दुःख नदिइकन तुरुन्तै काम हुनु गरिदिने किसिमका वातावरणहरू बन्यो भने अब त्यो डाइपर मात्र होइन, धेरै चिजहरू बनाउने उद्योगहरू खोल्छ।
सर केही दिन अगाडि मात्रै फर्किनु भएको अमेरिकाबाट, अब पहिला जाँदा र अहिले जाँदामा खास डिफ्रेन्स के पाउनुभयो अमेरिकामा, कतिको चेन्जेसहरू रहेछ?
होइन, त्यो चेन्ज भन्ने कुरा त भइरहन्छ, सबै कुराहरू के अरे चेन्ज हुन्छ। अब प्रविधिको हिसाबले पनि अमेरिका पनि धेरै चेन्ज भएको छ। किनभने मैले देखेको अमेरिका आजभन्दा 34 वर्ष अगाडिको अमेरिका हो।
मोबाइल फोन थिएन, कम्प्युटर थिएन।
33-34 वर्ष अगाडिको अमेरिका हो र अहिले अब मैले देख्दै गरेको अमेरिका चाहिँ अब फरक छ हरेक कुराहरूमा। जस्तो अब 30 वर्ष अगाडि त्यहाँ चढ्ने गाडीहरू र अहिलेको गाडीहरू धेरै फरक छ। अब 30 वर्ष अगाडिका टेलिफोनहरू र अहिलेका टेलिफोनहरू एकदमै फरक छन्। 30 वर्ष अगाडिको चाहिँ जस्तो हुलाक त्यहाँ पोस्ट अफिस भन्ने छ, एकदमै 30 वर्ष अगाडिको पोस्ट अफिस र अहिलेको पोस्ट अफिसहरू धेरै छन् होइन। अब यस्तो यस्तो किसिमले अब विभिन्न चिजहरू चाहिँ अब सबै चिज एकदमै
जस एउटा कुरा चाहिँ हामीले काठमाडौँसँग रिलेट के गर्न सक्छ भने अमेरिकाको न्युयोर्क जतिकै महँगो चाहिँ हाम्रो काठमाडौँ भइसकेको छ होइन
परिवर्तनशील छ। काठमाडौँको न्यु रोडको एउटा घडेरी बेच्ने हो भने अमेरिकाको न्युयोर्कमा घडेरी किन्न सकिन्छ भन्छन्, मैले चाहिँ किनेको छैन होइन, त्यति महँगो भएको छ।
है?
त्यो न्यु रोडको त किन गर्ने? अब भनौँ न, अब म बेनी बजारको, म म्याग्दीको हो, म्याग्दीमा बेनी भन्ने एउटा सानो ठाउँ छ।
हजुर थाहा छ।
बेनी बजारको एउटा घडेरी किन्ने पैसाले होइन, अथवा यहीँ कहीँको पनि यहीँ पोखराको अथवा भनौँ यहाँ बनेपाको धुलीखेलको एउटा घडेरी किन्ने पैसाले, घडेरी किन्ने पैसाले उहाँ त घरैसहित आउँछ क्या।
घरै
उहाँ घडेरी आउने होइन,
घरै।
यहाँभन्दा यहाँको घडेरीभन्दा धेरै गुणा ठुलो घरैसहित घर आउँछ। त्यो के भन्ने? किनभने अमेरिकामा जग्गा धेरै सस्तो छ।
सस्तो छ।
अब मेन मेन सेन्टरहरूमा त्यहाँ पनि महँगो छ, एकदमै सिटी सेन्टरहरूमा त म त्यहाँ पनि महँगै छ, तर सिटीभन्दा अलिकति बाहिरतिर त्यहाँ यहाँको हिसाबले त धेरै सस्तो छ।
जस्तो अरू कुरामा हामीले कम्पिटिसन गर्न नसके पनि महँगाइमा चाहिँ हामीले कम्पिटिसन गर्दैछौँ।
महँगाइ होइन, त्यसलाई इन्फ्लेसन भनिन्छ होइन।
ओके, इन्फ्लेसन।
इन्फ्लेसनमा चाहिँ हामी चाहिँ एकदमै चाहिँ उनीहरूभन्दा धेरै माथि पुगेको छ।
ओके सर, मैले खासै धेरै कुराहरू तपाईँको पर्सनल कुराहरू त अरू अन्तर्वार्ताहरूमा आइसकेको हुनाले पनि त्यो कुराकानीहरू मैले यहाँ जोडिनँ। एउटा कुरा चाहिँ के सोध्न मन लाग्यो भने, थाक्नु भएको छैन सर? अब यो काम गरिरहनु भएको छ, सरकारले वास्ता गर्दैन, नेपाली जनताहरूले मात्रै होइन सहयोग गरिरहनु भएको छ, कहिलेकाहीँ चाहिँ म थाकेँ जस्तो फिल हुन्छ कि हुँदैन तपाईँ?
होइन, काम गरेको भए थाक्ने हो। काम कुनै चिज एकदमै थाक्ने भनेको के हो भन्छ भने दुईवटा थकाइ हुन्छ, एउटा मानसिक थकाइ हुन्छ, एउटा चाहिँ शारीरिक थकाइ।
हजुर।
अब शारीरिक थकाइ के हुन्छ भने एकदमै शारीरिक परिश्रम गर्यो भने थकाइ लाग्छ। त्यस्तो थकाइ लाग्ने शारीरिक परिश्रम मैले गरेकै छैन। म चाहिँ बसिरहेको छु, गफ लगाइरहेको छु होइन, यताउता हिँडिरहेको छु होइन। अब कुनै त्यस्तो शारीरिक परिश्रम गरेको छैन, शारीरिक थकाइ लाग्दैन। अब मानसिक थकाइ पनि के हुन्छ त भन्दाखेरि एकदमै टेन्सनयुक्त कामहरू गऱ्यो भने मानसिक थकाइ हुन्छ क्या, टेन्सन हुने कामहरू। जस्तो कुनै व्यापार गऱ्यो भने व्यापारमा चाहिँ कहिले घाटा पर्छ, कहिले नाफा हुन्छ, कहिले होइन के के अनेक तारतम्य मिलाउनु पर्छ, ग्राहकलाई कसरी खुसी बनाउनु पर्छ होइन। कुनै उद्योग खोल्यो भने राम्रो प्रडक्ट निकाल्नु पर्यो, हो कि होइन, ग्राहकले मनपर्ने। अब त्यो राम्रो भयो कि भएन, यो बजारमा बिक्छ कि बिक्दैन, ग्राहकले मन पराउँछ कि पराउँदैन, यो सबै कुराले टेन्सन थपिदिन्छ क्या हो। अब कुनै जागिर खायो भने के हुन्छ त भन्दाखेरि जागिरमा अब आफूले गर्ने कामहरू के के छन्, ड्युटी हो त दिन्छ नि त जागिर खानु। अब त्यो एकदमै इमान्दारीका साथ जागिर गर्ने हो भने अब त्यो कामहरू चाहिँ प्रशस्तहरू हुन्छन्। त्यो त जागिर भनेको जनताको सेवा गर्ने एउटा अथवा एउटा कम्पनीको मालिकको सेवा गर्ने कुरा हो होइन। अब त्यो जागिरमा पनि मानसिक थकान त भइहाल्छ, बिहानदेखि बेलुकासम्म खट्नु पर्यो होइन, अरू काम गर्नु पाइँदैन, घरको काम पनि छन् फेरि होइन। अब घरको काम छोडेर फेरि जागिर छोडेर घरको काम गर्नु भएन, घरको काम छोडेर फेरि के अरे जागिर छोड्यो भनेदेखि उता फेरि घरको काम, घरमा चाहिँ अब आम्दानीको स्रोत कम हुन्छ। यस कारणले मानसिक चाहिँ थकान भन्ने कुरा पनि मानसिक रूपमा एकदमै टेन्सन प्रेसर पर्ने कामहरू गऱ्यो भने त्यो मानसिक थकाइ हुन्छ क्या। मैले मानसिक रूपमा प्रेसर पर्ने कुनै काम गरेकै छैन,
अहिलेसम्म
अहिलेसम्म गरेको छैन। यो तपाईँहरूले आविष्कार केन्द्र चलाउने भन्नु होला कि मैले के चलाएको छु, सब दुनियाँले चलाएको छ। यहाँ मैले के काम गरेको छु, यहाँ सबै अब जति पनि अनुसन्धान गर्नेहरू आउँछन्, उनीहरू आउँछन्, उनीहरूले टेन्सन उनीहरूले लिइरहेछ, मैले लिने होइन नि। अब जति पनि कामहरू गरिरहेछ उनीहरूले आफ्नो काम गरिरहेको छ, आफ्नो काममा उनीहरूले आफ्नो टेन्सन लिइरहेछ।
उहाँहरू
म यहाँ बसेर उनीहरूलाई के छ भनेर एकदमै यहाँ आनन्द साथ हेरिरहेको छु।
ए
भनेपछि अब मैले मानसिक टेन्सन हुने काम पनि गरेको छैन, अनि मानसिक काम टेन्सन हुने, मानसिक थकान हुने काम पनि गरेको छैन, अनि शारीरिक थकान हुने काम पनि गरेको छैन। अब म कसरी थाक्ने? म त थाक्ने भन्ने त कुरै छैन।
होइन, तर पनि राज्यप्रति एउटा, राज्यसँग एउटा एक्सपेक्टेसन त हुन्छ नि सर।
होइन, एक्सपेक्टेसन मैले कसैलाई राख्दैन, मैले कसैले केही गर्देला भन्ने किसिमको एक्सपेक्टेसन राख्न छोडिसकेँ अहिले होइन। अब अहिले जति कामहरू भइरहेको छ, बरु जनताले चाहिँ मसँग एक्सपेक्टेसन गरेर सहयोग गरिरहेको छन् होइन, होइन।
धेरै धेरै गरेका छन् यो लकडाउनमा त विशेषतः।
तर मैले चाहिँ जनताले पैसा देला र काम गरौँला अथवा जनतालाई चाहिँ कसरी चाहिँ सहयोग चाहिँ जनताबाट कसरी सहयोग झार्ने भन्नेतिर पनि मैले लागेको छैन। जनताहरूले खुसी भएर सहयोग गरिरहेको छन्। मैले जनतालाई खुसी पार्नको लागि कुनै परिश्रम गर्नै परेको छैन, मानसिक परिश्रम गर्नै परेको छैन होइन। त्यस कारणले अब यो कुनै किसिमको एउटा भनौँ न एक्सपेक्टेसन नराखिकन मैले राख्दै राखेन, अब राख्नै छोडेँ के एक्सपेक्टेसन भन्ने।
अब त्यसले गर्दाखेरि पनि मलाई चाहिँ ढुक्क छ, आइसुक्क छ।
अब बसाइ पनि यतै छ भन्नुभयो, अब यही ठाउँलाई नै यति माया गरेर यसलाई नै बिल्डअप गरिरहनु भएको छ होइन, अरू इनोभेटरहरू पनि यहाँ आएर जोडिनु भएको छ। अनि फ्यामिलीलाई टाइम दिन भ्याउनुहुन्छ त यहाँले? फ्यामिलीले त त्यो ऊ राख्ला नि त, फ्यामिलीको पनि आफ्नो छुट्टै किसिमको एक्सपेक्टेसन हुन्छ, तपाईँको नभए पनि।
होइन, त्यो दिइराखेको छ, त्यो अहिलेदेखिको कुरा होइन, उहिलेदेखिको कुरा हो होइन। फ्यामिलीलाई दिनुपर्ने टाइम, फ्यामिलीलाई गर्नुपर्ने चाहिँ आफ्नो जिम्मेवारी त्यो त पुरा गरिरहेको छ नि। अब मैले त भनिरहेको छु, अब कतिले शङ्का गरिरहेको छ कि मेरो फ्यामिलीले चाहिँ धेरै दुःख पायो होला, कहाँ अरू होइन बिचराहरूले होइन कति दुःख पाएको होला भनेर सोधिरहेको छ, शङ्का गर्छन्। मैले तिनीहरू त्यस्तो शङ्का गर्नेलाई के दुःख पाएको छ कि छैन भनेर यदि साँच्चै चेक गर्नु मन लागेको छ भने म फोन नम्बर दिन्छु, मेरो छोरीहरू छन् दुईवटा, दुइटै छोरीको फोन नम्बर, मेरो श्रीमतीको फोन नम्बर दिन्छु, उतैतिर फोन गर होइन, कतिको दुःख पाएको छ उतै सोध भनेर भन्छु।
म्याग्दीमै हुनुहुन्छ?
पोखरामा छ।
पोखरा, ए।
त्यस कारणले अब त्यो फ्यामिलीपट्टिको कुरा मलाई सिकाउनु पर्दैन कि। अब म आफै कतिले चाहिँ के अरे अब कन्सर्न गरेर गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर उपदेश दिन्छन्।
कन्सर्न राख्छन् धेरैले।
अब त्यो कुरामा चाहिँ म चाहिँ ढुक्क छु, किनभने फ्यामिली पनि मसँग ढुक्क छ, म पनि फ्यामिलीसँग ढुक्क छु। हामीले चाहिँ जे जे गर्नुपर्ने म एउटा अभिभावकको रूपमा गर्नुपर्ने जो काम हो मैले चाहिँ गरिरहेको छु।
ओके सर, अब अन्तिममा नि अघि हामीले कति धेरै कुरा गऱ्यौँ, डाइपरको लागि हामी यहाँ काम गर्न सक्छौँ, इलेक्ट्रिक भेहिकल मोडिफिकेसनको हामी यहाँ काम गर्न सक्छौँ होइन, अब अरू त कुरै छोडौँ, यहाँ चामलै हामी 40 अर्बको चाहिँ आयात गर्दो रहेछौँ। यो धेरै कुराहरू छ। यस्तो किसिमको कुनै इनोभेसनको लागि कोही मानिसहरू इन्डस्ट्री खोल्नको लागि तयार हुनुहुन्छ, पैसा लगानी गर्न तयार हुनुहुन्छ, उहाँसँग उपायहरू छैन, आइडियाजहरू छैन भने तपाईँसँग आउँदाखेरि तपाईँले सहकार्य अथवा सहयोग गरिदिनुहुन्छ नि?
होइन, आइरहेका छन् इन्डस्ट्री, पैसा भएको मान्छेहरू पनि आइरहेका छन्। अब केमा लगानी गर्ने भनेर पनि सोधिरहेको छन्। मैले चाहिँ सब त्यो पैसा भएको मान्छेहरूलाई लगानी गर्न खोज्ने लगानीकर्ताहरूलाई के भनिरहेको छु भने धेरै नआत्तिनुहोस्, अलिकति समय पर्खिनुहोस् भनिरहेको छु। किनभने यो आविष्कार केन्द्र सञ्चालन गरेर हामीले सिक्दैछौँ, अहिले केही कुराहरू फटा बल्ल बल्ल सिक्दैछौँ। 2-3 वर्ष भयो, 3 वर्षमा पनि 1.5 वर्ष त के अरे कोरोनाले खाइदियो।
खाइदियो।
गर्दाखेरि अब समय यो छोटो समयमा एकैचोटि यस्तो किसिमको धेरै ठुल्ठुलो चिज गर्नु सकिँदैन, पर्खिनुहोस्। अब कुनै राम्रो चिजहरू भयो भने तपाईँहरू आएर त्यो चिजमा चाहिँ लगानी गरेर त्यो चिजको चाहिँ अनुसन्धान गर्ने भाइ बहिनीहरूलाई चाहिँ उद्यमी पनि बनाउनुहोस्, तपाईँहरूले पनि व्यवसाय गर्नुहोस् भनेर मैले त भनिरहेको छु, जहिले जहिले पनि भनिरहेको छु र जहाँ जाँदाखेरि पनि भनिरहेको छु। र यो यहाँ अनुसन्धान गरेर निस्किएको कुनै पनि प्रडक्ट होस्, चाहे त्यो सर्भिस होस्, त्यो सर्भिसलाईमा चाहिँ इन्भेस्ट गरेर चाहिँ अगाडि बढ्नुहोस् भन्ने काम चाहिँ मैले गरिरहेको छु।
सर पनि अमेरिकामा डक्टरेट गरिसके पश्चात यहाँ आउनुभयो होइन, यहाँ आएर एउटा ग्रामीण भूभागमा गएर तपाईँले त्यहाँ शिक्षा क्षेत्रको लागि काम गर्नुभयो। धेरै मान्छेहरू देख्छौँ होइन, अब यो नेपाल गएर यो बिग्रियो, म आफै पनि अमेरिका छोडेर आएको थिएँ होइन, मलाई धेरै साथीहरूले चाहिँ गाली गरेका थिए। कहिलेकाहीँ किन छोडेछु मैले भन्ने जस्तो फिल भयो कि भएन अस्ति फेरि पछिल्लो समय जाँदाखेरि?
हुँदैन, मलाई त्यो त कहिले पनि हुँदैन। किनभने त्यो अमेरिका मैले त भन्ने गरेको खासै बस्ने ठाउँ चाहिँ होइन, केही सिप नलाए बस्ने ठाउँ हो भनेको छु। त्यो कुन मानेमा भनेको हो भने मान्छेको त्यो मान्छेमा भर पर्ने कुरा हो क्या।
ओके सर। हजुर।
मेरो लागि बस्ने ठाउँ होइन, अरूको लागि बस्ने ठाउँ हो, ठिक छ, मन परेछ बस्छन्, बस्नेलाई चाहिँ बस्न पाइयो। मेरो आफ्नो लागि, मेरो आफ्नो स्वभावको हिसाबले म चाहिँ मेरो लागि चाहिँ बस्ने ठाउँ होइन। त्यो मैले किन भन्छु भने म चाहिँ एउटा स्वतन्त्र रूपमा चाहिँ काम गर्न चाहने, कसैको चाहिँ उसमा दबाबमा बसेर चाहिँ काम गर्न नचाहने, अनि धेरै पैसा कमाउन पनि पैसापट्टि त्यति चाहिँ ऊ नभएको, के अरे पैसा कमाएर ठुलै सम्पत्ति जोडेर ठुलै धनाढ्य हुने भन्ने किसिमको सपना कहिल्यै नदेखेको मान्छे भएको हुनाले मेरो लागि चाहिँ खास त्यो बस्ने ठाउँ होइन भन्ने कारण चाहिँ त्यो हो।
इन्ट्रेस्ट नभएको।
अब मेरो लागि होइन भनेर अरूको लागि पनि हुने होइन भन्न त मिलेन।
अरूको त सपना छ यहाँ कतिको त।
अरूको सपना छ होइन। त्यस कारणले मैले भन्ने गरेको त्यहाँ अमेरिकामा बसेन भन्न मलाई कोही दुःख छैन, एकदम धन्न बसिएन छ अमेरिकामा, धन्न नेपालमा आएर यसो गाउँघरतिर डुलिएछ र अलिअलि समाजसेवाको काम सुरु गरिएछ र अहिले चाहिँ झन् आनन्द भएको छ भन्ने किसिमले मलाई चाहिँ एकदम ढुक्क छ।
हस् सर, यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु समय संवादको लागि।
ल धन्यवाद छ। ल सबै श्रोतावर्गहरूलाई पनि एकदम ठुलो नमस्कार छ।